दर्शकबिन, हामीहरू यतिखेर वीरगञ्ज महानगरपालिका वार्ड नम्बर 15 टोल भेडियाईमा जुन सामुदायिक स्कुल छ त्यहाँ हामी अहिले शिक्षा स्तर कस्तो छ यहाँको हामी बुझ्न आएछौँ। यो तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ श्री हरिहर सराफ चम्पादेवी आधारभूत विद्यालयमा हामी यहाँ यहाँको शिक्षा स्तर कस्तो छ, कुन स्थितिमा छ भनेर हामी यहाँ बुझ्न आएका छौँ। हामी यहाँ बुझौँ विद्यार्थीसँग यहाँको शिक्षा स्तर कुन अवस्थामा छ भनेर। May I come sir? दर्शकबिन, यस्तै हामी 4 क्लासमा पनि आएछौँ। 4 क्लासको अहिले म्याथ सब्जेक्ट चलिरहेछ। उहाँ म्याथको टिचर हुनुहुन्छ। सर, एसटिपी खबरमा तपाईँले स्वागत छ। तपाईँ आफ्नो शुभ नाम भन्नुहोस् त।
धर्मराज मेहता।
अहिले तपाईँ कुन सब्जेक्ट पढाउँदै हुनुहुन्छ?
म्याथ।
म्याथ।
हजुर।
उहाँ म्याथको टिचर हुनुहुन्छ। यही सन्दर्भमा हामी बच्चासँग 4 क्लासमा आइसकेका छौँ सोध्न, बच्चाको शैक्षिक स्तर 4 क्लासको सब्जेक्टको कस्तो छ, कुन अवस्थामा छ भनेर हामी बुझौँ। फर्स्ट विद्यार्थी को हो? फर्स्ट विद्यार्थी बाबु यहाँ आइदेऊ, आइदेऊ त। यहाँ आऊ। के नाम हो बाबु तिम्रो?
निधि सराफ।
कतिमा पढ्छौ?
4मा।
अहिले कुन सब्जेक्ट पढिरहेछौ?
म्याथ।
म्याथ पढिरहेछौ? दुई चारवटा म प्रश्नहरू सोधौँ ल। आउँछ? रोमन नम्बर आउँछ? रोमन नम्बर बुझ्छौ? सरले पढाउनु भएछ 10सम्म? ल 9 लेख त, रोमन नम्बर 9 लेख। रोमन नम्बर 9 आउँदैन? आउँदैन भने भन, लगाएर बस। नेक्स्ट सेकेन्ड विद्यार्थी, in which class do you read?
My name is 4.
My name is 4. In which class do you read? My name is 4. कहाँबाट सिकेको? मैले तिमीसँग सोधेको हो, in which class do you read, त तिमी भनिरहेछौ my name is 4। यो ठिक छ? अनि how old are you बताइदेऊ।
I am fine.
How old are you?
I am fine.
I am fine. यो पनि ठिक छ। How are you के हुन्छ?
थाहा छैन।
थाहा छैन। ल, what is your principal name बताइदेऊ त। तिमी आफ्नो प्रिन्सिपल सरको नाम बताइदेऊ। थाहा छ प्रिन्सिपल भनेको के हो? के? What is your principal name?
नाम थाहा छैन।
सरको नाम थाहा छैन? हेड सरको नाम थाहा छैन? विडम्बना, 4 क्लासको विद्यार्थीको हेड सरको आफ्नो नाम थाहा छैन। प्रिन्सिपल भनेको के हो यो कुरा थाहा छैन। आफ्नो प्रिन्सिपलको नाम थाहा छैन बाबुलाई। प्रिन्सिपल भनेको के हो? What is your class teacher name थाहा छैन? क्लास टिचर समेतको नाम थाहा छैन बाबुलाई। बाबु नाम के हो तिम्रो?
अर्चना सराफ।
ल रोमन नम्बरको 7 लेख त। 7। ल बस। त्यस्तै अब थर्ड विद्यार्थीको रोमन नम्बरको 4 लेख त। 4। तिमी बस। बाबु एउटा कुरा बताऊ, यो मैले 9 लेखाएको त्यो बाबुसँग, फर्स्ट विद्यार्थीसँग 9 लेखाएको, यसमा के ठिक छ के बेठिक छ? यो ठिक छ? 9 ठिक छ कि बेठिक छ?
ठिक छ।
कस्तो हुन्छ 9 बताऊ, लेख। अनि यो जुन मैले 7 लेखाएको त्यो यो ठिक छ कि बेठिक छ?
बेठिक छ।
कस्तो हुन्छ? करेक्ट गराउलाई। पढाइको बारेमा हामी बुकमा पनि सोधौँ। कति पो विद्यार्थीहरूलाई बुक पढ्न आउँदैन, बुक पढ्न आउँदैन। हामी इङ्ग्लिसको बुकबाट सुरु गरौँ। यहाँको बुकमा, इङ्ग्लिस बुकमा के के लेखेको हुन्छ भनेर लेखेको चिज पढ्न आइरहेछ कि छैन भनेर। ल स्ट्यान्ड अप, जोडले भन,
क्लेड माइली
के हो यो? के हो?
क्लेड
क्लेड। त्यो क्लेड लेखेको छ?
Is my This.
this हो कि दिस हो? तिमीलाई आएन त्यति। यहाँ हो, यहाँ हो बाबु, यहाँ हो। यो के लेखेको छ?
He I am he
के he हो?
हाई।
के?
Hi.
Hi.
I am a professional
professional हो कि प्रोफेसनल हो?
Professional musician.
Music and musician.
Can this.
ल तिमीलाई पनि आएन, त्यति आएन। ल यो पढेर देखाउ त बाबु, यो के लेखेको छ पढ।
He
he. बाबु तिमी फर्स्ट विद्यार्थी होइन, यो के लेखेको छ बाबु? फर्स्ट विद्यार्थीसँग हामी सोधौँ, पढाएर चेक गरौँ, यो के लेखेको छ? के लेखेको छ बाबु? यो पढेर सुनाउ त जोडले, लाउडली। आउँछ पढ्न आउँछ?
तिमी कसरी फर्स्ट विद्यार्थी भइसक्यो? बुक पढ्न आइरहेको छैन तिमीलाई।
सर, इङ्ग्लिस आउँदैन, नेपाली।
इङ्ग्लिस आउँदैन, नेपाली आउँछ? ल नेपाली बुक देऊ त, तिमीबाट नै म सुरु गर्छु। इङ्ग्लिस आउँदैन रे, फर्स्ट विद्यार्थीलाई इङ्ग्लिस पढ्न आउँदैन, नेपालीबाट सुरु गरौँ। नेपाली कतिको तिम्रो बेस तगडा छ पढाइको? ल यो प्याराग्राफबाट सुरु गर त, जोडले पढ। के
पर्वतले पनि मलाई शिक्षा दिँदै भन
अरवर्त, कर्तव्यलाई अरवर्त पढिरहेछौ तिमी, भनिरहेछौ नेपाली ठिक छ। फर्स्ट विद्यार्थी न नेपाली पढ्न आइरहेछ न इङ्ग्लिस पढ्न आइरहेछ। इङ्ग्लिस पनि आउँदैन, नेपाली पनि आउँदैन। नेपाली तिमीलाई 4 को विद्यार्थी, रोल नम्बर 4 को विद्यार्थीलाई नेपाली पढ्न आइरहेको छैन, आउँदैन। दर्शकबिन, यो बाबु चाहिँ रोल नम्बर 4 को बाबु हो। उहाँलाई हामी बुक पढ्न समेत लगायौँ, नेपाली बुक पढ्न समेत लगायौँ। नेपाली पढ्न आएन, इङ्ग्लिस पनि पढ्न आएन। यो विद्यार्थी कसरी 4 भइसक्यो? यसको मुख्य जिम्मेवार को? आखिर यो बच्चा 4 कसरी भयो? न इङ्ग्लिस पढ्न आइरहेछ न नेपाली पढ्न आइरहेछ। बुकमा लेखेको कुराहरू, इङ्ग्लिस बुकमा लेखेको कुराहरू, नेपाली बुकमा लेखेको कुराहरू, बच्चाको रोल नम्बर 4 को बच्चालाई बुक पढ्न आइरहेको छैन भने अब बताउनुहोस्, यो विडम्बना स्कुलको यो कुन अवस्थामा हाम्रो स्कुल गइरहेछ? वीरगञ्ज महानगरपालिका वार्ड नम्बर 15 भेडियाई टोलमा पढ्ने श्री हरिहर सराफ चम्पा देवी आधारभूत विद्यालयमा यो 4 कक्षामा पढ्ने विद्यार्थी रोल नम्बर 4 का विद्यार्थी हुन्। हामी यो बच्चालाई बुक पढ्न लगायौँ, इङ्ग्लिस बुक, नेपाली बुक पढ्न समेत आएन, बुकमा लेखेको कुराहरू पढ्न आएन। रोल नम्बर 2 का विद्यार्थीसँग हामी जोड्न चाहे। ल बाबु यो पढेर देखाऊ त, यो के लेखेको छ यहाँबाट पढ त।
इङ्ग्लिसमा आउँदैन।
इङ्ग्लिसमा आउँदैन?
होइन।
रोल नम्बर कति हो तिम्रो?
2।
त सर त भन्दै हुनुहुन्छ यो टुक्ला रोल नम्बर 2 को विद्यार्थीसँग पढाएर चेक गर्नु भनेर, त तिमी भनिरहेछौ इङ्ग्लिस आउँदैन। के आउँछ तिमीलाई? नेपाली आउँछ? रोल नम्बर कति हो तिम्रो? 2। ल नेपाली बुक देऊ। नेपालीमा छोड, तिमी जुन भन्छौ त्यो थोरै म तिमीलाई दिन्छु पढ्नलाई, म आफ्नो हिसाबले दिन्छु। ल यो पढ, नेपाली बुक यो पढ त, के लेखेको छ जोडले।
उपासना जस्ता आधारभूत
एकछिन एकछिन, उपासना जस्ता हो कि जनता हो?
जनता आधारभूत विद्यालयको 4 कक्षामा पढ्छन्।
पढ्छन् कि पढ्छिन्?
पढ्छिन्।
फर्स्ट, सेकेन्ड र फोर्थ विद्यार्थीहरूलाई, कुनै विद्यार्थी बहिनीलाई book, English book, Nepali book पढ्न आएन। सर यो बच्चाहरूलाई बुक पढ्न आइरहेको छैन, किन यस्तो किन भइरहेछ सर? इङ्ग्लिस बुकमा लेखेको चिजहरू, कुराहरू ठिक छ, पढ्न आइरहेको छैन, ठिक छ, हामी म्याथ पनि चेक गरौँ।
अब म त सर म्याथ पढाउँछु।
म्याथमा पनि त लेखेको कुरा हुन्छ नि, प्याराग्राफ हुन्छ, हेडिङ हुन्छ। ल म्याथ बुक निकाल। सर भन्दै हुनुहुन्छ कि म म्याथको टिचर हो, इङ्ग्लिसमा नसोध्नुहोस् नेपालीमा नसोध्नुहोस् भनेको उहाँको गुनासो थियो। म्याथको सब्जेक्ट उहाँ हुनुहुन्छ, उहाँको म्याथ बुकमा लेखेको कुरा नेपालीमा अधिकांश हुन्छ, इङ्ग्लिसमा हुन्छ। यो हाम्रो विद्यालयमा नेपाली मिडियममा लेखेको कुरा नेपालीमै हुन्छ, त म्याथ बुकमा लेखेको कुरा नेपालीमा हुन्छ। अब नेपालीमा त यो भाइसँग मैले सोधिहालेँ नेपाली बुकबाट, नेपाली बुकमा पनि पढ्न आएन। How old are you? In which class do you read? आएन? आउँदैन भने भन, आउँदैन।
सर, मलाई थाहा थियो, अलिकति बिर्सिहालेँ।
थाहा थियो अनि बिर्सिसक्यौ। रोल नम्बर कति हो तिम्रो?
8।
रोल नम्बर 8 हो। ल बस। In which class do you read?
I this class 8.
के which class do you read लेख्न आउँदैन।
I in
How old are you लेख्न आउँदैन। What is your name लेख्न आउँछ? What is your name लेखेर देखाऊ। यो पनि आउँदैन। What is your name? In which class do you read?
I which class do you read it?
STV खबरमा तपाईँलाई स्वागत छ। हजुरको शुभ नाम?
मेरो नाम निता श्रीवास्तव।
यो स्कुलमा आएको तपाईँको 8 वर्ष भइसक्यो, 7 वर्ष? 7 वर्षदेखि।
यो फागुनमा 7 वर्ष कम्प्लिट हुन्छ।
तपाईँ अधिकांश कुन सब्जेक्टको टिचर हो?
इङ्ग्लिसको।
इङ्ग्लिसको। तपाईँले यो शिक्षा दिनुभएको चिजहरू अब हामी विद्यार्थीको माध्यमबाट लिएको छौँ, यसको मुख्य जिम्मेवार को हो?
तपाईँ त यहाँको शिक्षक हुनुहुन्छ नि, स्कुलको इङ्ग्लिस टिचर हुनुहुन्छ। होमवर्क गरेर नआउनुको विद्यार्थीको मुख्य कारण के हो? तपाईँको मुख्य उद्देश्य के हो कि होमवर्क नगरेर आउने अनि तपाईँ आफै गुनासो दिने, होमवर्क गरेर नआउने भनेर पनिसमेन्ट दिने त तपाईँको अधिकार हो नि त।
होइन, पनिसमेन्ट दिने त पर्मिसन छैन, पनिसमेन्ट दिन राइट्स पाओस् न त। एब्सेन्ट भएपछि यिनीहरूलाई
होइन, अब कुटेर हानेर मरहत्या गरिदिनुहुन्छ भने त्यो त एलाउड
कुट्नु हान्नु नै पनिसमेन्ट होइन नि, पिट्नु नै पनिसमेन्ट हो। तपाईँहरू यही त लजिक बुझ्नुहुन्न। यहाँहरू
के लजिक हामी बुझौँ? तपाईँ बुझाइदिनु, हामी बुझेछ नि।
बुझाउनु पर्ने कुरा हो कि बच्चा रेगुलर हुनु पर्यो, घरबाट ल्याउनु पठाउने तपाईँहरूको जिम्मा हो, स्कुलमा मैले वर्क गराउने मेरो जिम्मा हो, लर्न गराउने मेरो जिम्मा हो। बच्चाहरू रेगुलर स्कुल आइदिनु पर्यो, घरबाट रेगुलर वर्क कम्प्लिट भइदिनु पर्यो। यति एटलिस्ट दुईवटा कुरा भइहालोस्, रेगुलर बच्चा आउने, रेगुलर होमवर्क कम्प्लिट गर्ने र एटलिस्ट 10वटा क्वेसन लाइनिङ छ भने दुईवटा भए पनि लर्न गराउनु पऱ्यो नि। यिनीहरूलाई सोध्नु, दुईवटा भए पनि लर्न गर्दैनन्।
अनि यो विद्यार्थी हामी हेरिरहेछौँ 2, 4, 6 मात्रै 6 जना उपस्थित हुनुको कारण के हो? वास्तवमा यसमा 8 क्लासमा प्रेजेन्ट हुने विद्यार्थी कति हो? एटेन्डेन्स कतिजनाको बन्छ यसमा?
10 जनाको।
अनि जम्मा 6 जना आउनु भएको छ, किन? यसको कारण के हो?
अहिलेको के भन्छ,
होइन, सधैँ यति नै विद्यार्थी आउँछ कि टोटली आउँछन्?
होइन, टोटल पनि आउँछन्।
जिल्ला स्तरीयको शैक्षिक स्तर हेऱ्यौँ भने एकदम कमजोर छ। सानो सानो कुराहरू आएन भने अब ठुलो सोद्धाखेरि आउँछ र? आउँदैन नि त। त्यही भएर म सानोबाट सुरु गरेँ, जुन बच्चाको लेभलदेखि नै माथि गएर पढ्छ विद्यार्थीहरू, यो कुरा सामान्य कुरा आएन भने यो त एकदम यो दुर्भाग्य छ स्कुलको कि तपाईँ जस्तो शिक्षकहरू कि यस्तो यस्तो कुरा सानो कुरा आइरहेको छैन।
यहाँ म फेलियर भइरहेको छु, मेरो नाम खराब भइरहेछ कि म्यामले के That's true, म त्यही भन्दैछु, म फेलियर भएको हो, मेरो बच्चा राम्रो गरेन भने टिचर फेलियर हुन्छ, म फेलियर भएको हो।
इन्सल्ट त तपाईँको भइरहेछ। एसटिभी खबरमा तपाईँलाई स्वागत छ। तपाईँ आफ्नो परिचय दिनुहोस्।
धन्यवाद एसटिभी खबरका मिथुनजीलाई। मेरो नाम अनिरुद्ध प्रसाद कुशवाहा, म यहाँ हरियर सराफ भेडियाईको प्र हुँ।
यस विद्यालयका सम्पूर्ण विद्यार्थी कतिजना छन्?
सम्पूर्ण विद्यार्थी यहाँ रजिस्टरमा 200 जना छ।
अनि प्रेजेन्ट कतिजना हुन्छन् दिनौँ?
प्रत्येकजना उही 130, 35, 40, अहिले 50, 55सम्म आउँछ। अहिले तिहार छ, तिहारमा हेर्नु न 100 जना जति आएछ।
सर, हामी त त्यति 100 जना पनि हेरेनौँ सर। शिक्षाप्रति कमी कमजोरी हुनुको सम्पूर्ण जिम्मेवारी यहाँका व्यवस्थापन समितिका अध्यक्ष, पदाधिकारी र यहाँका प्रधान अध्यापकको जिम्मा जान्छ, जुन अनि सम्पूर्ण जिम्मेवारी चाहिँ स्थानीय सरकार र वार्ड अध्यक्षजीको जान्छ। शिक्षा स्तरमा कमी हुनुको कारण के हो, खुलाइदिनुहोस्।
शिक्षामा कमी हुनुको कारण एउटा विद्यार्थीको के छ भने विद्यार्थी नियमित आउँदैन। अर्को कुरा के हो भने विद्यार्थी आउँछ भने होमवर्क गर्दैन। हामी सामुदायिक स्कुल हो, हामी यहाँ के छ भने अब त्यही बोर्डिङमा पढाउँछ, प्रत्येक दिन जान्छ विद्यार्थी, प्रत्येक दिन अभिभावक ल्याएर पुर्याउँछ, के कसो भयो प्रत्येक दिन यहाँ हेर्न आउँछ। यहाँ स्कुलमा अभिभावक कोही पनि आउँदैन।
यसको मुख्य जिम्मेवार को हो? तपाईँ हो कि होइन? तपाईँ समेत शिक्षक शिक्षिका हो कि होइन?
हो,
यहाँको व्यवस्थापन समितिको अध्यक्ष पदाधिकारी ज्यू समेत अध्यक्ष हो कि होइन वार्डको?
यहाँ सबैको जिम्मेवार हामी टिचर प्लस व्यवस्थापन समिति प्लस
हो, यो जिम्मेवारी लिनुपर्छ, यो भन्नुपर्छ कि हो वास्तवमा हाम्रो कमी कमजोरी हो।
यो हामी
मैले भन्न खोजेको।